मध्यपूर्वमा बढ्दै गएको तनाव र अब के हुन्छ भन्ने प्रश्नलाई लिएर यतिबेला सबैको चासो बढेको छ। नेपालमा पनि यसको प्रभाव प्रत्यक्ष र अप्रत्यक्ष रूपमा बढ्दै गइरहेको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि, पूर्वी एसियामा रहेका नेपाली श्रमिकहरूको अवस्थालाई लिएर चिन्ता छ। साथै नेपालको अर्थतन्त्र र जनजीवनमा प्रत्यक्ष रूपमा नकारात्मक असर पर्न थालेको अधिकारीहरूको भनाइरहेको छ। यसले नेपालमा सञ्चालनमा रहेका उद्योगहरूका लागि आवश्यक कच्चा पदार्थ ल्याउन कठिनाई हुँदा यसको प्रत्यक्ष मार आम नागरिकले खेप्नु परेको निश्चित छ। अर्थ मन्त्रालयका सहसचिव टंकप्रसाद पाण्डेले मध्यपूर्वको द्वन्द्वले नेपालको अर्थतन्त्रका बहुआयामिक क्षेत्रमा चुनौती थपेको बताउनुभयो। उहाँका अनुसार रुस युक्रेन युद्धले नेपाललाई केही प्रभाव पारे पनि अहिलेको जति पारेको थिएन। अहिले मध्यपूर्वको तनावले प्रत्यक्ष र गहिरो असर पार्न थालेको उहाँले बताउनुभयो। सहसचिव पाण्डेका अनुसार मध्यपूर्वको तनावले नेपालको अर्थतन्त्रमा पारेको असरको पहिलो संकेतका रूपमा नेपालमा पेट्रोलियम पदार्थको अभाव र मूल्य वृद्धि हो। त्यस्तै तेस्रो मुलुकबाट आउने सामानहरू मध्यपूर्वको मार्ग हुँदै आउने र ढुवानी लागत बढ्ने भएकाले वैदेशिक व्यापार थप चुनौतीपूर्ण बनेको उहाँको भनाइरहेको छ। नेपालको अर्थतन्त्रको मेरुदण्ड मानिएको रेमिट्यान्समा मध्यपूर्वको तनावले ठूलो धक्का पुग्न सक्ने उहाँले बताउनुभयो। हाल मध्यपूर्वका विभिन्न देशहरूमा करिब 17 देखि 18 लाख नेपाली श्रमिकहरू कार्यरत छन्। त्यहाँको तनावले विप्रेषण आप्रवाह घट्न सक्ने र त्यसले नेपाली समग्र अर्थतन्त्रको चक्रमा नै ठूलो असर पार्न सक्ने सहसचिव पाण्डेले बताउनुभयो।
अहिले जुन मध्यपूर्वमा तनावको स्थिति सिर्जना भएको छ त्यसले नेपालको अर्थतन्त्र र नेपालको जनजीविकामा प्रत्यक्ष असर गर्छ नै। जुन हामीले अहिले केही साङ्केतिक विषयहरू देखि पनि रहेका छौँ। पेट्रोलियमको अभावका कुराहरू छन्, पेट्रोलियम मूल्य वृद्धिका कुराहरू छन्। त्यसै गरी हाम्रो अन्य सेक्टरमा एउटा चाहिँ हाम्रो विप्रेषणमा असर पर्न सक्छ, हाम्रो आइरहेको जुन विप्रेषण छ त्यो कम हुन सक्छ। अर्को हाम्रो वैदेशिक रोजगारीमा रहेको ठुलो जनशक्ति करिब 17-18 लाख त्यो क्षेत्रमा छ भन्ने छ। अब ती जनशक्ति नेपालमा फर्किँदाखेरि त्यो जनशक्तिलाई कसरी हामीले व्यवस्थापन गर्ने अर्को चुनौती हुन सक्छ। त्यसै गरी हाम्रो वैदेशिक व्यापारको चुनौतीहरू छ, जुन तेल लगायत अन्य वस्तुहरू हामी त्यो बाटो हुँदै आउँछ र त्यो बाटो हुँदै नआउने र अन्य थर्ड कन्ट्रीबाट आउने सामान पनि फेरि ढुवानीको कारण महँगो हुन सक्छ। र अर्को प्रत्यक्ष असर पर्ने क्षेत्र भनेको हाम्रो टुरिज्मको हो, जुन त्यो खाडी क्षेत्रलाई ट्रान्जिट बनाएर तेस्रो मुलुकका जुन पर्यटकहरू नेपाल आउनुहुन्थ्यो त्यो क्रममा पनि केही घट्ने सम्भावना चाहिँ देखिन्छ।